हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। आइसक्यो अब फिजिकल केमिस्ट्रीको oxidation and reduction part 2। Part 1 already uploaded छ। त्यो पार्ट 1 नहेरेर पनि पार्ट 2 बुझ्न एकदम गाह्रो हुन्छ, एकदम गाह्रो नि थोपै बुझ्दैन। ल, पार्ट 2 हेरेको कुनै फाइदै हुँदैन। अब जसलाई जसलाई पार्ट 1 को रुलहरू थाहा छ होइन, पार्ट 1 यो थियो, म तपाईँलाई देखाइदिन्छु होइन। यो रुल थियो होइन, मैले धेरै पहिला अपलोड गरेको थिएँ यो भिडियो होइन। यो रुल कमसे कम आउनु पर्यो, यति रुलहरू मैले 7-8 वटा रुल छ, त्यो चाहिँ कमसे कम आउनु पर्यो। योभन्दा बढी रुल एक्जिस्ट गर्दैन होइन। चाहिन्छ भने म पछि देउला, तर धेरै जसो यही रुलहरू युज भइरहन्छ। यति मात्र रुल धेरै भनौँ न, धेरैभन्दा धेरै फ्रिक्वेन्टली युज हुने रुल नै यही हो, ठिक छ। सो एकदम ध्यान पुऱ्याएर तपाईँहरूले यो रुल आउँछ भने तपाईँले जस्तो पनि खालको क्वेसन गर्न सक्नुहुन्छ। ल स्टार्ट गरौँ है, म पेपर च्यात्छु। ओके, ल क्वेसन नम्बर 1 हेरौँ। म रुलहरू यहाँ भन्दिनँ, ठिक छ, गराउँदाखेरि म रुलहरू भन्नेवाला छैन, थोरै थोरै मात्र भनिदिन्छु कि यो त्यस्तो थियो, यो त्यस्तो थियो भनेर। त्यसैले पार्ट 1 हेरेर आउँदा बेटर है। ल, जो जो महानुभावले पार्ट 1 हेर्नु भएको छैन होइन, I suggest them, I request them, अङ्ग्रेजीमा पनि भन्दैछु, गएर प्लिज हेर्नु होला। ओके, एम पहिला के हाल्छ, the oxidation number of hydrogen in MgH2। पहिला म दुई चारवटामा रुल लाउँछु है, किनकि दुई चारवटा राम्ररी बुझाइदिन्छु, त्यसपछि म बुझाउन छोडिदिन्छु, हुन्छ। ल हेर्नुहोस्, हाइड्रोजन निकाल्न भनेको छ इन MgH2मा है। त हाम्रो हाइड्रोजनलाई छुनु हुँदैन, हामीले हाइड्रोजनलाई छुनु हुँदैन। यो टूसँगै टू छ भने बिचमा, ल हेर्नुहोस्, एमजीको अक्सिडेसन स्टेट कति हो, ल भन्नुहोस् त, एमजीको अक्सिडेसन स्टेट कति हो भन्नुहोस् त। यो ग्रुप कतिमा पर्ने हो, टूमा पर्ने हो। ग्रुप टूमा पर्ने भनेपछि कति के हुन्छ यसको अक्सिडेसन नम्बर? जहिले पनि +2 हुन्छ। ग्रुप वानमा पर्ने मेटलको के हुन्छ अक्सिडेसन नम्बर? +1 हुन्छ हो। सो त्यसै गरी यो के हुन्छ, +2। मैले लेखाएको थिएँ रुल, यहीँ फर्स्टमै सेकेन्ड रुल हो यो, हेर्नु त, group 2 metal always +2। So यो एमजी भनेको +2मा पर्छ होइन। सो प्लस अब एच टूको निकाल्नु छ, एच टूको निकाल्नु छ। सो यो टू इन्टु, अब एचलाई एक्स मानिदिउँ है, अनि एच एक्स इन्टु टू हुन्छ कि हुँदैन? So two x equals to जहिले जेरो है, जहिले जेरो, ठिक छ। अब कुनै ठुलो कुरा भएन, यो +2 उता गयो भने -2 हुन्छ, -2 हुन्छ। यो एक्ससँगको टूले माइनस टूलाई डिभाइड गरिदिएको कति भयो answer? Therefore x equals to -1 is our oxidation state of hydrogen. ल हेर्नुहोस् त, -1 फिनिस्ड। सजिलो छ। हामीले 90-95वटा क्वेसन गर्छौँ, एकदम चिलमा बस्नुहोस्। लेभल 1देखि नै लेभल लास्टसम्म जाने हो, बिस्तारै बिस्तारै लेभल बढाउने हो। अहिले त यो लेभल एकदम लो छ, ठिक छ। सो ल हेरौँ क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 पनि इजी छ। Chlorine is in +1 oxidation state in which, होइन, कुनमा चाहिँ oxidation state of chlorine +1 छ, चेक गर्नु पऱ्यो सबैलाई। त जोसँग धेरै आइडिया छ, छिटो छिटो गर्न सक्छ, त्यसले त मुखले पनि भन्न सक्छ, म त पहिले भन्न सक्छु ल डी नम्बर एन्सर हो भनेर। तर तपाईँहरूले कसरी गर्ने त होइन, यसलाई चेक गर्नु पऱ्यो, सबैमा चेक गर्नु पऱ्यो, फर्स्टमा सबैमा चेक गर्नु पऱ्यो, जुनमा +1 आउँछ त्यही हाम्रो एन्सर हुन्छ, होइन र? होइन, हो कि होइन? ल भन्नु न, हो होइन? ल त्यसो भए सबैलाई चेक गर्नु पऱ्यो होइन। त म तपाईँहरूलाई सोअपको लागि यहीँबाट चेक गरिदिन्छु, हुन्छ। एचसिएल हो, अक्सिडेसन अफ क्लोरिन भनेको चाहिँ क्लोरिनलाई छुनु भएन। अनि हाइड्रोजनको जहिले पनि कति हुन्छ? हाइड्रोजनको जहिले पनि के अरे अक्सिडेसन स्टेट कति हुन्छ? प्लस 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 वान दाइ। ल हेर्नुहोस् त यहाँ +1 +1 अब हाइड्रोजन के अरे अक्सिडेसन स्टेट अफ हाइड्रोजन हेर्नुहोस् त, ठिक छ। सो जहिले पनि +1, ठिक छ। सो +1, क्लोरिनको त छुनै छैन, सो यसलाई एक्स मानिदिएको 0 है, ठिक छ। क्लोरिनलाई क्लोरिन राखे पनि हुन्छ, हामीले जेनरली यहाँ बुझ्नु छ, हामीलाई केही गर्नु छैन, ठिक छ। सो कसरी फास्ट निकाल्नुहुन्छ त्यो तपाईँमाथि डिपेन्ड पर्छ। यो +1 उता गयो भने -1 हुन्छ, हेर्नुहोस् त। सो एन्सर यहाँ चाहिँ एचसिएलको के आयो? -1 आयो oxidation state of chlorine. So हामीलाई त +1 चाहिएको, सो यो एन्सर हाम्रो हुँदैन। त्यसै गरी यो चेक गर्नुहोस्, योमा कति हुन्छ? एचसिएल, हेर दुई चारजनाले भिडियो छोडेर भइसक्यो, अल्छी लाग्यो हो। अब यस्तै टपिक छ भने के गर्ने? ल हेर्नु, अब यसलाई छुनु हुँदैन, तर बाँकी सबैलाई गर्ने। यसको अक्सिडेसन स्टेट कति हो? हाइड्रोजनको अक्सिडेसन जहिले पनि +1, त्यसपछि फेरि बिचमा प्लस, फेरि क्लोरिनको एक्स है, फेरि बिचमा प्लस। अब ओ को कति होला भन्नुहोस् मलाई, अक्सिजनको कति हो? Minus -2, very good, -2 always हुन्छ है। अक्सिजनको -2 भयो। अनि योसँग कतिवटा अक्सिजन एच छ? चारवटा। So into 4 equals to 0, ठिक छ। अब यसलाई सल्भ गरिदिनुहोस्, अब त म्याथ हो होइन, अब त म्याथ हो। 1 plus x minus plus minus minus into 4 भनेको -8 इक्वल्स टु 0 हो। यसलाई एक्स इक्वल्स टु माइनस एउटा उता गयो भने +8 हुन्छ, यो +1 उता गयो भने -1 हुन्छ। एक्स इक्वल्स टु के हुन्छ? 8 माइनस 1 7 प्लस, ठिक छ।
जहिले पनि अक्सिडेसन नम्बर निकाल्दाखेरि प्लस माइनस अगाडि हुन्छ है, जहिले पनि त्यो बुझ्नुहोस्, प्लस माइनस अगाडि हुन्छ। So x equals to +7 is our के अरे is our answer of this, होइन। सो हामीलाई त कति चाहियो, यो त +7, यसको अक्सिडेसन स्टेट यहाँको क्लोरिनको अक्सिडेसन स्टेट कति हो, +7 हो, तर हामीलाई चाहिएको छ +1 चाहिएको छ। This is also not our answer, this is also not our answer. यही हो हाम्रो एन्सर। कसरी हो यो, कसरी हो चेक गर्ने नि, सबैलाई चेक गर्ने के बसेर। Cl2 छ, Cl2O छ इक्वल्स टु, अनि अब Cl2 को अक्सिडेसन स्टेट पत्ता लगाउनु छ। सो यसलाई एक्स इन्टु 2 गरे हुन्छ, प्लस ओ भनेको त -2 equals to 0। So 2x minus plus -2 equals to 0। यो -2 उता गयो भने के हुन्छ, 2 हुन्छ। एक्स डिभाइड बाई 2 भनेको 2, ट्याक ट्याक काट्यो, therefore x equals to +1 oxidation state. हेर्नु त, plus oxidation state of chlorine कुनमा छ, डी नम्बरमा छ। मजा आयो? बुझ्न गाह्रो भएको छ केही? अब चाहिँ म स्पिडमा जान्छु, ठिक छ। कुनै कुनै क्वेसन तपाईँलाई पनि दिन्छु नि गर्नको लागि, ठिक छ, मजाले गर्नुहोस्, ठिक छ। ल क्वेसन नम्बर 3 गर्नुहोस् त। The oxidation number of S in Na2S4O6। ल गर्नुहोस्, यो क्वेसन सबजनाले गर्नुहोस्, एकदम सिम्पल छ। अक्सिडेसन नम्बर अफ सल्फर खोज्नु छ, अक्सिडेसन नम्बर अफ सल्फर खोज्नु छ। के खोज्नु छ, Na2S4O6 को अक्सिडेसन नम्बर खोज्नु छ। ल सल्फर नछुनी, एनए को अक्सिडेसन स्टेट कति हुन्छ, ग्रुप 1 मेटल हो, ग्रुप 1 मेटल छ भने जहिले पनि प्लस प्लस के रे 1। Very good, very good, excellent. ल गर्नु गर्नु फास्ट, छिटो गर्नु सबैजना। के हो यसको चाहिँ +1 हो, इन्टु 2 छ, इन्टु 2, फेरि बिचमा प्लस, जब यो नयाँ टर्ममा गएपछि प्लस है। फेरि यहाँ 4 इन्टु एक्स हुन्छ होइन, 4 इन्टु एक्स, यहाँ सल्फरको अक्सिडेसन स्टेट खोज्नु छ भने सल्फरलाई एक्स मान्नुपर्छ, नमाने पनि हुन्छ, एस नै लेख्दै हुन्छ, तर पनि माने चलन हो। ओके, यो ओको कति हो, ओको दाइ -2 हो जहिले पनि, इन्टु 6 छ, योसँग 6वटा एट्याच छ भने 0। ओके, बुझ्नुभयो? यति मात्र लेख्न के चाहिँ गाह्रो छ। अब त म्याथ हो, अब त म्याथ सल्भ गर्ने हो, फिनिस्ड होइन। अब त म्याथ सल्भ गर्ने हो। जोसँग बढी दिमाग छ नि, म त मुखले गर्छु यसको क्वेसनहरू, मुखले गर्छु। यसको एन्सर कति आउँछ, 2 10 10 10 उता माइनस गयो भने 10/4 हुन्छ यसको एन्सर। ल मैले निकाल्न पनि गएको छैन अहिलेसम्म, निकालेको पनि छैन, तपाईँहरूको लागि हो। ल म गराइदिन्छु यो क्वेसन कसरी। हेर्नुहोस् त, 1 इन्टु 2 कति भयो, 2 नै भयो, plus 4 x plus minus minus 2 6 जा 12 इक्वल्स टु 0 हो। अब 4 एक्सलाई यहीँ छोडिदिनु, प्लस 12 उता माइनस 12 उता गयो भने प्लस 12 हुन्छ, प्लस 2 उता गयो भने माइनस 2 हुन्छ। X equals to minus 12 minus 2 भनेको 10 भयो, यो 4 डिभाइड भयो, सो 10/4 प्लस अगाडि हुन्छ जहिले पनि है। सो 10/4, ठिक छ। So 10/4 is our answer. मुखले निकाल्न जानु पऱ्यो, एकदम स्पिड बन्नु पऱ्यो। म तपाईँलाई स्पिड बनाइदिन्छु, टेन्सन नलिनुहोस्, पहिला बिस्तारै हेर्दै गरौँ न, ठिक छ। बिस्तारै हेर्दै गर्नुहोस्, आरामले बुझ्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस् त। 4मा के भनेको छ, in the substance Mg whole bracket HCO3 को होल ब्राकेट 2। यस्तो क्वेसनहरू आयो भने स्टुडेन्टहरूले धेरै जसोले मिस्टेक गर्छ, धेरै जसोले पहिलोचोटि चाहिँ मिस्टेक गर्छ, सेकेन्डचोटि पनि मिस्टेक गर्छ, थर्डचोटिमा बल्ल मिलाउँछ बुझेर, ओहो यस्तो पो हुँदो रहेछ भनेर। ल अब म चाहिँ तपाईँलाई गराइदिन्छु, हुन्छ। पहिला त के गर्ने, मैले के क्वेसन सार्छु यहाँ, MgHCO3 को होल को oxidation state of carbon find गर्नु छ, कार्बनलाई छुनु भएन। अब एमजीको अक्सिडेसन स्टेट कति हो दाइ, एमजीको अक्सिडेसन जहिले पनि +2 हो, किन, किन, group 2, group 2 metal, very good. त्यसपछि एच ठिक छ, कुनै प्रब्लम छ अहिलेसम्म? छैन। अब मैले के गर्नु पर्यो, अब मैले के गर्नु पर्यो कि यो 2सँग यो एचको मल्टिप्लाई हुन्छ, यो 2सँग यो सीको मल्टिप्लाई हुन्छ, यो 2सँग यो ओ को मल्टिप्लाई हुन्छ, ठिक छ, बुझ्नुभयो? बेसमा गर्नुहोस्, वो माथि अगाडि नै गरिदिनुहोस्, मतलब छैन हैन, जुनमा गरे पनि एन्सर त्यही आउने हो। त म चल बेसमा गरिदिन्छु, हुन्छ। H2 यसरी यसलाई ओपन गरिदिन्छ, C2O 3 2 जा 6। यसरी मैले ओपन गर्दा कसैलाई केही प्रब्लम भयो? प्रब्लम भएको छैन नि? नै भएको छैन। ल प्लस 2 प्लस कार्बनलाई हामीलाई छुनु छैन। अब हाइड्रोजनको अक्सिडेसन स्टेट कति हो दाइ? हाइड्रोजनको अक्सिडेसन स्टेट +1 हो, अनि यहाँ इन्टु 2 भयो, फेरि प्लस कार्बनको म त भन्दिनँ दाइ, एक्स हो यसको हैन, प्लस ओको कति हो? ओको जहिले पनि -2, एट्याच 6वटा छ, 6 इक्वल्स टु 0 गर्ने। अब त म्याथ हो गर्नु सर हैन, अब त म्याथ हो, यसलाई गर्नु सर, ठिक छ। अहिले लेभल बढ्दैछ है, हतार मान्नु हुँदैन है, ठिक छ। के अरे नआतिनुहोस्, बिस्तारै बिस्तारै हामीले सबै क्वेसन गर्छौँ। 2 plus 2 x minus 6 2 जा 12 इक्वल्स टु 0, ठिक छ। कहीँ मिस्टेक भएपछि भन्नु है, क्यालकुलेसन मिस्टेक हुनसक्छ। 4 plus 2 x minus 12 equals to 0, ठिक छ। सो के हुन्छ, 2 x equals to minus 12 उता गयो भने प्लस 12, माइनस के अरे प्लस 4 उता गयो भने minus 4, x equals to 12 minus 4 भनेको कति हुन्छ? 12 माइनस 4 भनेको 12 माइनस 4 भनेको 9, 8 8 4 12, ओके, 8 हुन्छ, 8 डिभाइड बाई 2, होइन? सो एक्स इक्वल्स टु के हुन्छ? टक टक काट्यो, 4 प्लस हो। सो ल हेर्नुहोस्, oxidation state of MgHCO3 O3को whole ट्वाइसको value के भयो? +4 भयो। अक्सिडेसन स्टेट अफ कार्बन हेर्नुहोस् त, +4 छ एन्सर। सजिलो छ कि छैन? सजिलो छ है। सो एकदम गर्न जान्नु पऱ्यो, बिस्तारै गर्ने हो कि जसलाई आउँदैन बिस्तारै गर्ने हो, जसलाई आउँछ एकदम फास्ट गरे पनि हुन्छ, ठिक छ? अति ट्रेनको स्पिडमा गरे पनि हुन्छ, होइन? सो ल हेरौँ, 5 नम्बर क्वेसन हेर्नु साथीहरू। The oxidation state of chlorine in KClO4। ल यो गर्नुहोस् तपाईँहरू, म यो क्वेसन गर्दिनँ, एकदम सजिलो छ। के ल गर्नु, के को कति हुन्छ अक्सिडेसन स्टेट दाइ? के भनेको ग्रुप 1 मेटल हो, potassium. So group 1 metal छ भने के हुन्छ अक्सिडेसन स्टेट? +1, ठिक छ दाइ। यसको मैले +1 लेखेँ हो, यसको मैले +1 लेखेँ। क्लोरिनको निकाल्नु छ अक्सिडेसन स्टेट, यसलाई एक्स माने, प्लस अक्सिजनको -2 हुन्छ दाइ, चारवटासँग इन्टु हुन्छ किनकि चारसँग एट्याच छ, इक्वल्स टु 0। अब यसलाई सल्भ गरिदिनुहोस्, त्यही एन्सर हुन्छ। हेर्नु भएको छैन होला त्यहाँ, होइन? त्यहाँ हेर्नु भएको छ? हेर्नु भएको छ? ल मिलाएर बुझ्नुहोस् है, हेर्नु भएको, ओके। हेर्नुहोस् त, 1, ल म यहाँ फेरि लेखिदिन्छु है, +1 plus x minus 2 into 4, 2 2 4 8, equals to 0। अब यसलाई सल्भ गरिदिनुहोस्, एन्सर निस्किन्छ। कति आयो एन्सर? ल भन्नुहोस्, 7 आयो, +7 आयो। कसको कसको +7 आयो दाइ? मेरो पनि +7 आयो। ल सबैको +7 आउँछ होला है, किनकि यो 8 यता गयो भने +8 हुन्छ, +8बाट एउटा माइनस घटाइदियो भने, 1 घटाइदियो भने +7 जान्छ है। क्वेसनहरू साधारण आउँछ, टेन्सन नलिनुहोस्, ठिक छ? तपाईँहरूलाई रुल फर्स्ट पेपर फर्स्ट के अरे पार्ट थाहा छ भने यो रुलहरू, यो क्वेसनहरू गर्दाखेरि कुनै प्रब्लम आउँदैन है, कुनै पनि प्रब्लम आउँदैन। ल क्वेसन नम्बर 26 हेर्नुहोस्। The oxidation number of nitrogen in NH2OH। त्यो सब क्वेसनहरू तपाईँको बुकबाट समातेको क्वेसनहरू है, एउटा क्वेसन पनि मेरोबाट छैन है, सब तपाईँको किताबबाट हो। सो सिम्पल छ, मलाई थाहा छ क्वेसनहरू। यो फर्स्ट पार्टको यस्तै हुन्छ, सेकेन्ड पार्टको यस्तै हुन्छ, थर्डको पनि यस्तै हुन्छ, फोर्थदेखि हामीले च्यालेन्जिङ क्वेसनहरू गर्छौँ त। The oxidation number of nitrogen in NH2OH, फेरि एउटा क्वेसन कन्फर्म आइरहेको हुन्छ है यसकोबाट, यति इम्पोर्टेन्ट क्वेसन छ यो, के अरे यति इम्पोर्टेन्ट च्याप्टर छ यो। ल निकाल्नुहोस् त सबजना, the oxidation number of the nitrogen, नाइट्रोजनको निकाल्नु छ अक्सिडेसन नम्बर योमा। ल छिटो निकाल्नुहोस्, छिटो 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 निकाल्न जानु पऱ्यो। गराइदिएँ म, ल त गराइदिउँ। नाइट्रोजनको छ भने नाइट्रोजनलाई कन्सट्यान्ट पारिदिने हो, एक्स पारिदिने हो। हाइड्रोजनको कति हुन्छ? हाइड्रोजनको प्लस के अरे +1 हुन्छ दाइ, अनि इन्टु 2 छ, 2 गरिदिने, प्लस ओ को कति हुन्छ? ओ को -2 हुन्छ दाइ, होइन? प्लस के हुन्छ? एचको कति हुन्छ? एचको जहिले पनि 1 हुन्छ दाइ, +1, होइन? So equals to 0, finish, यही हो कहानी, होइन? अब एक्स प्लस प्लस 1 हुन्छ 2, 2 minus 2 plus 1 equals to 0, x equals to के हुन्छ? 2 माइनस 2 कट चाहिँ चाहिँ होइन, अनि यो +2 उता गयो भने -1 हो। So oxidation state of nitrogen in NH2OH भनेको -1 भयो, ठिक छ? एक्सेप्सनहरू पनि सिकाउँछु अहिले, पछि लास्ट भिडियोतिर म एक्सेप्सनहरू पनि भन्छु, वेटिङ गर्नु होला, ठिक छ? क्वेसन नम्बर 7 हेरौँ। The characteristics के अरे oxidation number of atom in free metal is, होइन? फ्री मेटलमा चाहिँ अक्सिडेसन नम्बर के हुन्छ त फ्री मेटलहरूमा? जसरी फ्री मेटल भनेको तपाईँलाई फ्री एलिमेन्ट भन्दा नि बेटर है, फ्री एलिमेन्ट वा फ्री मेटलहरूमा के हुन्छ अक्सिडेसन? जहिले पनि जेरो। फ्रीमा बसिरहेको जसरी Cl2मा के हुन्छ ल भन्नुहोस्, Cl2को अक्सिडेसन स्टेट के हुन्छ? जहिले पनि जेरो, जहिले पनि जेरो, होइन? मैले भनेको छु त, यहाँ हेर्नुहोस् न, वे टू मैले भनेको छैन र? ओके भनेको छु होला कहिले। यहाँ हेर्नुहोस् त, होइन? Oxidation number of any atom in elementary state, होइन? एलिमेन्टरी स्टेट is zero भनेको अन्त एक छुट्टै बसेको के, छुट्टै एक्लै बसिरहेको छ नि जुन, त्यसलाई चाहिँ एलिमेन्टरी स्टेट भन्छौँ, ठिक छ? वा छुट्टै बसिरहेको, फ्री बसिरहेको छ नि, जसरी हामीले फ्री बसिरहेको छ, सपोज एजी फ्री बसिरहेको छ, कुनैसँग बसिरहेको छैन भने त्यसको पनि जेरो हुन्छ अक्सिडेसन नम्बर, ठिक छ? लास्टमा हुन्छ नि, ल माने एजी निस्क्यो, होइन? एजी निस्क्यो अनि H2SO4 निस्क्यो, केही केही रियाक्सन भयो, होइन? अनि एजी छुट्टै बसिरहेको छ भने यसको अक्सिडेसन स्टेट के हुन्छ? जेरो हुन्छ जहिले पनि। वा एफई नै किन नहोस्, केही किन नहोस्, ल केही हुन किन नहोस्, होइन? यसको अक्सिडेसन स्टेट जहिले पनि जेरो भइरहेको हुन्छ। ओके, फ्री स्टेटमा एक्लै बसिरहेको हुन्छ नि जुन आरामले मजाले एकदम चिल पारा, त्यसको जहिले पनि जेरो हुन्छ, यति बुझ्नुहोस्। ओके, क्वेसन नम्बर 8 हेर्नु, त्यसको कुरा प्रोसेस बुझ्नु भएन भने म पछि पछि पनि बुझाउँछु, टेन्सन नलिनुहोस्। 8को the oxidation state of oxygen in hydrogen peroxide. Hydrogen पेरोक्साइडको formula कसलाई थाहा छैन? अहिलेसम्म कसलाई थाहा छैन? ल भन्नुहोस् मलाई, हाइड्रोजन पेरोक्साइडको फर्मुला, मोलिकुलर फर्मुला कसलाई आउँदैन? जसलाई जसलाई आउँदैन एकदम ध्यान दिएर आजै हेरिहाल्ने हो, एकदम इम्पोर्टेन्ट क्वेसन छ। H2O2, होइन? H2O2, H2O2, ठिक छ? H2O2 is a hydrogen peroxide, ठिक छ? हाइड्रोजन पेरोक्साइडको के हो?
हाइड्रोजनको पेरोक्साइडको के हो? H2O2। ल, अक्सिडेसन नम्बर अफ अक्सिजन खोज्नु छ हो, अक्सिजन खोज्नु छ भने यसको निकालिदिने सिम्पली। के हो? +1 इन्टु 2 बिचमा प्लस ओ भनेको जहिले पनि के, अहिले त ओको निकाल्नु भनेको छ, सो ओलाई कन्सट्यान्ट मान्ने हो, इन्टु 2, किनकि 2 इन्टु एक्स, ठिक छ, इक्वल्स टु 0। मेरो कुरा त बुझिराख्नु छ, एकचोटि कमेन्ट बक्समा भन्नुहोस् त, कुरा बुझिराख्नु छ मेरो? फेरि एक्लै बराबर आए जस्तो हुन्छ नि फेरि। ल, अब चाहिँ +1 इन्टु 2 भनेको 2 भयो, 2 plus 2 x equals to 0, ठिक छ। यो 2 उता गयो भने -2 हुन्छ, -2 भयो, x equals to -2 divide by 2 equals to के हुन्छ? -1 is our oxidation state of oxygen in hydrogen peroxide, ठिक छ, -1। सजिलो छ क्वेसन, सजिलो छ क्वेसन, सजिलो छ है। ल हेर्नुहोस्, 9 नम्बरको हेर्नुहोस् त, oxygen has an oxidation state +2 in the compound। ल हेर्नुहोस्, oxygen has an state +2 in the compound, कुन कम्पाउन्डमा चाहिँ अक्सिजनको +2 हुन्छ? यहाँ त पक्कै हुँदैन होइन, किनकि अक्सिजनको यहाँ के आएको थियो? -1 आएको थियो। हाइड्रोजन पेरोक्साइड भर्खर निकाले होइन, भर्खर निकालेको होइन हो। ल दाइ, यति चाहिँ बुझ्यो। CO2मा पनि हुँदैन। के हुन्छ यसको? CO2को oxidation state of oxygen के हुन्छ योमा? योमा +4 हुन्छ, किनकि कार्बन के हो? कार्बनको अक्सिडेसन नम्बर कति हो? 4। सो +4 प्लस होइन x into 2 equals to 0 हो। सो यो उता गयो भने -2 हुन्छ हो, 2 x equals to -4 भइदिन्छ, x equals to 4 -4 divide by 2 भनेको त -2 भइदिन्छ। सो यो पनि भएन। त्यसै गरी H2मा पनि हुँदैन, H2 भनेको त पनि -2 भइदिन्छ अक्सिडेसन स्टेट यसको पनि होइन, किनकि +2 हुन्छ यसको। निकालिदिउँ न, निकालिदिउँ ल, यो वाटरको कहिले कहिले सोधिन्छ। H2O भनेको के हुन्छ? +1 into 2 plus O equals to 0 हुन्छ। सो ओ इक्वल्स टु के हुन्छ? +1 इन्टु 2 भनेको 2 भयो, 2 माइनस उता गयो भने -2 भयो। हामीलाई त +2सँग काम छ, हामीलाई त +2सँग काम छ। सो यहाँ पनि भएन। सो योमा होला, योमा होला। Let's see कसरी। यहाँ के छ? OF2 छ हो, OF2 छ। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनको मैले के भनेको छु ल भन्नुहोस्? अक्सिडेसन नम्बर जहिले पनि -1 हुन्छ, याद छ? मैले भनेको छु। ल हेर्नुहोस्, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनको जहिले पनि फ्लोरिनको -1 अलवेज, ठिक छ, क्लोरिनको पनि -1 अलवेज, ठिक छ, जहिले पनि है, जहिले पनि जेनरली भनौँ न। ओके, अनि अब भन्नु त अक्सिजनको निकाल्नु छ, अक्सिजनलाई एक्स बनाइदिने हो, एक्स प्लस फ्लोरिनको -1 छ भने माइनस वान के अरे -1 छ भने -1 अनि इन्टु 2 छ भने इन्टु 2 इक्वल्स टु 0 भयो। So x equals to -1 into 2 भनेको कति भयो? -1 इन्टु भनेको 2 भनेको 2 भयो, -2 भयो। -2 उता साइडमा गयो भने के हुन्छ? +2 हुन्छ। ल योमा अघि आएन अक्सिडेसन स्टेट +2। सो हाम्रो एन्सर के हुन्छ? यो हुन्छ। मेरो कुरा बुझ्नुभयो? एकदम मजाले बुझ्नुभयो? बुझ्नु पनि पर्यो है, एउटा पनि क्वेसन नछोड्ने, आरामले बिस्तारै भिडियोलाई इन्टु 2को स्पिडमा हेर्दा पनि बेटर, ठिक छ। ओके, अब अलिकति हाम्रो लेभल हाई हुँदैछ है, अब हाम्रो लेभल अलिकति हाई बढाउँछ है। ल क्वेसन नम्बर हेरौँ, 10 हेरौँ क्वेसन नम्बर है। ल the oxidation, यो टाइपको क्वेसन जब माइनस माथि आयो भने के गर्ने दाइ, वा प्लस माथि आइदियो भने के गर्ने दाइ, यसको बारेमा अब क्वेसनहरू धेरै आउँछ, ठिक छ। अहिले म एउटा राम्ररी बुझाइदिन्छु, त्यसपछि नेक्स्ट पार्टहरूमा चाहिँ बढी ल्याउँछु यस्तो क्वेसनहरू, ठिक छ। सो अहिले एकदम मजाले बुझ्नु, जसले बुझेको छैन। ओके, म पेपर कहीँबाट लिन्छु। ल यहाँ हेर्नुहोस् त के भनेको छ, the oxidation number of chlorine is यति। के भनेको छ? The oxidation number of chlorine is यति। क्लोरिनको अक्सिडेसन नम्बर तपाईँलाई पत्ता लगाउनु छ। यो पनि माइनस माइनस 2 दिएको छ। जब -2 दिएको छ, -1 दिएको छ, -3 दिएको छ, जे दिएको छ, सिधा अब 0 नलेखेर -2 लेखिदिने हो। यी +2 दिएको छ भने +2 लेखिदिने हो, ठिक छ। साइडमा उता 0 हुँदैन अब। अनि बाँकी सब कुरा सेम हैन। क्रोमियमको भनेको छ, क्रोमियमलाई कन्स्ट्यान्ट एक्स बनाइदिएको, एक्स इन्टु 2 हुन्छ, प्लस बिचमा प्लस ओ भनेको कति हो? -2 जहिले पनि इन्टु 7 हुन्छ। यति मात्र हो कुरा, यहाँ 0 हुँदैन, अब -2 हुन्छ। यी -3वटा छ भने 3वटा, +2वटा छ भने +2वटा, ठिक छ, जे छ त्यही। So 2 x plus -2 into 2 भनेको कति हुन्छ? -2 इन्टु 2 भनेको त -14 हुन्छ होइन। So -2, so 2 x equals to -2, यो 14 उता गयो भने +14 हुन्छ। So 2 x equals to -2 plus 14 भनेको कति हुन्छ? +12 हुन्छ। X equals to +12 divide by 2 equals to +6 is our answer of chromium oxidation number। अब यस्तोमा कहिले प्रब्लम हुन्छ धेरै जसो स्कुल लाइफमा होइन, कलेज लाइफमा यसलाई यस्तोलाई गाह्रो मानेर हुन्छ। गाह्रो छैन यो, गाह्रो त अहिले आउनै बाँकी छ। यहाँ त बेस बनाइरहेको छु मैले, यस्तो यस्तो पाँच पाँचवटा जोइन गरेर आउँछ अहिले होइन। अक्सिडेसन नम्बर खोज्नुपर्छ, ठिक छ, अक्सिडेसन नम्बर अफ खोज्नुपर्छ, कसरी अक्सिडाइज भयो, कसरी रिड्युस भयो, रिडक्स रियाक्सन भनेको के हो, सबै आउन बाँकी छ, टेन्सन नलिनुहोस्। 11 नम्बरको हेरौँ, the oxidation number of carbon in CH2O। ल यसलाई मुखले बनाउँ त, मुखले निकाल्नु त, कसले मुखले सक्नुहुन्छ, कोही छ, कोही यस्तो छ लेजेन्ड? ल छिटो मुखले निकाल्न सक्नु पर्यो, मुखले निकाल्न सक्नु पर्यो। फास्ट फास्ट। ल भन्नुहोस् कति आयो, कति आयो सबैजनाको? छिटो छिटो छिटो, कति आयो दाइ, कति आयो? छिटो छिटो। ल हेरौँ, ल हेरौँ, हेरौँ है, हेरौँ कसको कसको जिरो आयो। ल हेरौँ, कार्बन निकाल्नु छ, कार्बनलाई कन्सट्यान्ट प्लस हाइड्रोजनको +1 into 2, +1 into 2 plus अक्सिजनको -2 equals to 0 हो। X plus 1 into 2 भनेको 2 minus 2 equals to 0। यो 2 प्लस छ, के अरे माइनस छ, यो प्लस छ, काट्यो। एक्स इक्वल्स टु कति भयो? 0 भयो। सो अक्सिडेसन नम्बर के भयो? अक्सिडेसन नम्बर 0 भयो, ठिक छ। मुखले निकाल्न अब जान्नु भयो होला होइन। हेर्नुहोस् त, रुल मैले जति पढाएको छु इनफ छ क्या, त्यहीको लागि मैले मात्र ल्याएको इनफ, ठिक छ। रुल अहिले बिस्तारै बिस्तारै म बनाउँछु, थोरै थोरै मात्र बनाउँछु, जहाँ एक्सेप्सन हुन्छ नि त्यहाँ बनाउँछु, नत्र यो रुल चाहिँ अमर रुल हो, यो रुल चाहिँ जहाँ पनि काम लागिरहेको हुन्छ, ठिक छ। ओके हेरौँ त, the oxidation number of magnesia in KMnO4, KMnO4, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। यसको एन्सर तपाईँहरूलाई थाहा पनि होला, मुखले घोक्नु भयो होला, इक्जामको दिनमा यही सोधिरहेको हुन्छ। KMnO4मा चाहिँ हामीले के निकाल्नु पर्यो? एमएनको अक्सिडेसन स्टेट निकाल्नु पर्यो। के को के हुन्छ? +1 छ, ग्रुप 1 मेटल छ दाइ। एमएनको के हुन्छ? एक्स हुन्छ। अनि ओ को कति हुन्छ? -2। ओ को धेरै काम आइरहेको हुन्छ क्या, -2 नबिर्सनु होला है। अहिलेसम्म त खालि हामीले ओ को, एचको, फ्लोरिनको, अक्सिजनको अनि क्लोरिनको, समथिङ मेटल 1 मेटल 2 को मात्रै युज गरिरहेको छौँ। अब धेरै आउँछ, टेन्सन नलिनुहोस्। +1 plus X plus -2 into 4 भनेको -8 भयो, equals to 0। +1 minus 1 भनेको कति हुन्छ? -7 इक्वल्स टु 0 भइदिन्छ। -7 उता गयो भने therefore X equals to +7 भइदिन्छ होइन। सो +7 अक्सिडेसन नम्बर हुन्छ अफ म्याग्नेजियाको। ल यति सिम्पल छ यो, यति सिम्पल छ के भन्ने। अक्सिडेसन नम्बर अब दुनियाँको सबभन्दा सिम्पल टपिक लाग्न थाल्यो। अहिले त क्वेसनै आएको छैन, यो त सिम्पल क्वेसन भइहाल्छ नि। ल क्वेसन नम्बर 14 हेरौँ, ए 13 हेरौँ। 13को म सिकाउँदिनँ, 13को म सिकाउँदिनँ, तपाईँहरू आफै गर्नुहोस्। यो होमवर्क भयो, एज अ होमवर्क सबैजनाले मलाई आज कमेन्टमा भन्छ दाइ जम्मा यति आयो, +4 आयो दाइ, 6 आयो, +7 आयो, यसरी सबैजना भन्ने, ठिक छ? ठिक छ। क्वेसन नम्बर 13 भन्ने अनि एन्सर भन्ने। अल्छीले नभने पनि हुन्छ, जो जो अल्छी त त्यसलाई के भन्न पाइन्छ होइन। अब मैले भनेको छु त, अब दिमागभन्दा बढी प्र्याक्टिस गर्नु पऱ्यो, इक्जाम आइसक्यो, सो त्यसैले है। ल 14 नम्बर क्वेसन हेरौँ, 14 नम्बरको क्वेसन हेरौँ है। 14 नम्बरको the brown ring compound, complex compound, brown ring complex compound तपाईँले कहाँ पाउनु भएको थियो याद छ? केमिस्ट्री ल्याबमा सरले एउटा के अरे केमिकलहरू दिनुहुन्थ्यो, अनि बिस्तारै हामीले के अरे एउटा ब्राउन रिङ फर्म गर्थ्यौँ होइन, याद छ? यो ब्राउन कलरको रिङ हुन्थ्यो, बन्थ्यो। जसले मजाले केमिकल के अरे केमिकलबाट रिङ बनाएको छ होइन, त्यसलाई याद नै होला, एकदम बवाल रिङ आउँछ होइन, ब्राउन कलरको, याद छ? याद छ। सेन्टरमा आइरहन्छ, कसै कसैको तल पनि आइरहन्छ हो, यहाँ यसरी हो। अनि सरले देखाउनुहुन्छ, ए हेर उसको सबभन्दा राम्रो आएको छ भनेर देखाउनुहुन्छ है। हो त्यही ब्राउन रिङको यहाँ अक्सिडेसन स्टेट फाइन्ड गर्नु छ, तर कसको? आइरनको, आइरनको। सो आइरनलाई मात्र कन्सट्यान्ट पार्ने, बाँकी सबैलाई चाहिँ के गर्ने? भ्यालु पुट गर्ने होइन। सो ल स्टार्ट गरौँ। अब तपाईँहरूलाई म अलिकति गाह्रो, गाह्रो त छैन, सिम्पलै छ, तर ल कसै कसैलाई गाह्रो चाहिँ लाग्न सक्छ। यहाँ हेर्नुहोस् त, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, अलिक पक्नुहोस् म यो लिएँ है। के क्वेसन के छ? ल म पहिला क्वेसन सार्छु। FE bracket H2O, H2O को कति हो भन्नुहोस् त मलाई? H2O को होलको अक्सिडेसन नम्बर कति हो दाइ? जेरो। किन हो जेरो? न्युट्रल कम्पाउन्ड हो होइन। H2O, NH3, CO, NO, यिनीहरूको जहिले पनि जहाँ हेर्ने पनि जेरो ट्याङ्गै हालिदिनुहोस् होइन। मैले भनेको थिएँ, याद छ? मैले भने होइन, यहाँ पढाउँदाखेरि भने होइन, NH3, H2O, CO, NO2 को के अरे अक्सिडेसन नम्बर जहिले पनि जेरो हुन्छ भनेर भनेको छैन? भनेको छु है। त्यसै गरी अरू पनि भनेको छु मैले होइन। SO4 minus माइनसको -2 हुन्छ, वा SO4 simply दिएको छ भने -2 नै भन्ने हो, CO3 भनेको छ भने -2 भन्ने हो, PO4 भनेको छ -3 भन्ने। यतिको मात्र घोक्ने हो, यतिको मात्र घोक्ने हो, बाँकी कसै कहिले घोक्नु पर्दैन अरूको, ठिक छ। NO3 को, NO2 को र CN को -1 -1 -1 छ, यो घोक्नु पऱ्यो मैले भनेको थिएँ है। यति मात्र घोकेपछि हाम्रो अक्सिडेसन नम्बर च्याप्टर एकदम सिम्पल भइदिन्छ क्या, अरू घोकाउँदिनँ, ठिक छ, ठिक छ। अनि लङ कम्पाउन्ड अफ अर्ग्यानिक कम्पाउन्डको जहिले पनि जेरो हो भनेर भनेको थिएँ, याद छ? कसलाई याद छ अब त्यसलाई चाहिँ गरे होला। ल अब गरौँ त क्वेसन, यो क्वेसन गरौँ है। ल के खोइ क्वेसन मैले कता सारेँ, पख्नुहोस्, ल म फेरि सारिदिन्छु। FeH2O5NO talk talk, ल हेर्नुहोस् यो भयो हो। एफईको चाहिँ हामीले एक्स राखिदिन्छौँ प्लस H2O को कति राख्ने ल भन्नुहोस्, H2O को कति राख्ने दाइ? H2O को एउटै समग्रमा यो न्युट्रल कम्पाउन्ड हो, जेरो राखिदिने हो, 0 इन्टु 5 प्लस फेरि यो त पुरै फिनिस भयो होइन। अब फेरि यो कम्पाउन्ड आयो, प्लस नाइट्रोजनको कति हो? नाइट्रोजनको कति हो? नाइट्रोजनको दाइ +3 हो। ल +3 भयो, प्लस दुईवटा भयो है, ल एउटा प्लस। अक्सिजनको कति हो? -2 हो दाइ। ल त्यसै गरी फेरि प्लस आउँछ, यो ब्राकेट फेरि प्लस आउँछ एउटा। एसओ फोरको कति हो? समग्रमा एसओ फोरको कति हो? मैले भर्खर भनेको थिएँ, यहाँ हेर्नुहोस् त, SO4, CO3, PO4, त्यसैले लेखाएको छु नि। एसओ फोरको एकैचोटि ड्याङ्गै लेख्ने हो, कति हुन्छ? -2 हुन्छ हो। सो -2 हुन्छ अनि इक्वल टु 0 हो। अब त गर्न सकिन्छ, अब त गर्न सकिन्छ दाइ। मलाई थाहा छ यो ब्राकेट खोल्दाखेरि धेरै जसोलाई प्रब्लम आइरहेको हुन्छ, दाइ ब्राकेट खोल्दाखेरि के गर्ने, प्लस गर्ने कि माइनस गर्ने? प्लसै गर्ने हो। यो ब्राकेटलाई सिधा स्वाट्ट निकालेर फालिदिनु कहीँ कहीँ, ठिक छ। यो ब्राकेटहरूलाई स्वाट्ट निकालेर फालिदिनु बाहिर। मेरो कुरा बुझिराख्नु छ, मेरो कुरा बुझिराख्नु छ? ओके, यहाँ बुझेन भने प्रब्लम हुन्छ। सो 0 इन्टु 5 भनेको 0 भयो, प्लस 3 माइनस 2 भनेको कति हुन्छ? 3 माइनस 2 भनेको माइनस के अरे +1 हुन्छ हो, +1 अनि minus plus -2 equals to 0, x plus plus 1 minus 1 भनेको -1 equals to 0, x equals to +1 हाम्रो अक्सिडेसन स्टेट भयो। सो +1 हाम्रो एन्सर हुन्छ, +1 हाम्रो एन्सर भयो। कति इजी, इजी थियो कि थिएन? सो जस्तो कम्पाउन्ड आए पनि अब सिम्पल टाइपको क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ होला, ठिक छ। सो यसलाई जुन रुल मैले सिकाएको छु यति रुल हेर्नुहोस् त, त्यही रुल अहिलेसम्म काम आयो कि आएन? कुनै एक्स्ट्रा रुल छ? छैन। सो यो रुललाई मजाले तपाईँले पानी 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 पार्नु पर्यो, ठिक छ। सो साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा, यसकै नेक्स्ट पार्टमा भेट्नेछौँ, ठिक छ। बवाल क्वेसनहरू आउँछ, बिस्तारै बिस्तारै लेभल अपग्रेड हुन्छ, ठिक छ हाम्रो। ओके, अब यस्तो क्वेसन आयो भने म तपाईँहरूलाई गर्न दिन्छु, लिएर त आउँछु यस्तो क्वेसनहरू, ठिक छ, किनकि यस्तै क्वेसन सोध्ने हो। तपाईँले जे हार्ड भन्नुहुन्छ नि, हार्ड सोध्दैनवाला छैन, ठिक छ। सोध्छ कहिले कहिले एक्सेप्सनल केसमा, ठिक छ। कुनै कुनै क्वेसन हार्ड पनि हाल्नुपर्छ भनेर उनीहरूको नियम हुन्छ। ल भेट्नेछौँ नेक्स्ट पार्टमा, बाई बाई।